मुर्दाबाद। यो भ्रष्टहरूको अन्तको दिन सुरु भएको छ। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद।
यति बेला यो सिंहदरबारभित्रको दृश्य देखाइरहेका छौँ भने दर्शक महानुभावहरू तपाईँले देखिराख्नु भएको छ। ज्ञानेन्द्र शाही लगायतको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनको टोलीलाई चाहिँ प्रहरीले यति बेला भ्यानमा लगिएको छ।
यो सरकारकै यही हो गणतन्त्र। तस्करहरूले चलाएको मुलुकमा यही हो, नेपाली जनताले देखिराखेको छ।
देश दुनियाँले सुन्ने गरी नयाँ नयाँ ढङ्गले आकर्षित गर्छ भन्ने सन्देश दिन पनि
कतिजनालाई समात्ने, लाखौँ लाख उत्रिन्छ नेपाली जनताहरू।
र उहाँलाई समाइएको छ, प्रहरीले चाहिँ लिएर सुरक्षित ठाउँतर्फ। यहाँ फेरि विभिन्न हुलहुज्जत हुन सक्छ, विभिन्न घटनाहरू घट्न सक्छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रष्ट रूपमा भनिसकेको छ कि यो आजको जुन निषेधित क्षेत्रमा प्रदर्शन गर्ने कार्यक्रम भनेको छ, त्यो कार्यक्रम कुनै ठुलो नारा जुलुस होइन। पार्टीको जिम्मेवार नेताहरूले निषेधित क्षेत्रमा उभिएर प्रदर्शन गर्ने र त्यसमा मुख्य रूपमा तीन कुने घटनाको न्यायिक छानबिन आयोगको गठनको माग र हाम्रो निर्दोष नेताहरूको रिहाईको माग छ। र सँगसँगै हामीले यो निषेधित क्षेत्रमै किन प्रदर्शन गर्न खोज्यौँ भने कतिलाई जिज्ञासा छ, होइन?
हो, त्यो पनि छ, हो, पक्कै पक्कै पनि।
कतिलाई जिज्ञासा छ कि यो सरकारले आफ्नो जुन मानिसको बोल्न पाउने, लेख्न पाउने, प्रदर्शन गर्न पाउने स्वाभाविक अधिकारलाई चाहिँ खुम्च्याउँदै लगेको छ र जनताबाट सरकार झन्झन टाढो हुँदै जाने अवस्था सिर्जना गरेको छ। अनि सरकारको नजिकै गएर प्रदर्शन गरौँ र सुनौँ भनेर हामीले यो प्रतीकात्मक रूपमा यो कार्यक्रमको आयोजना गरेका हौँ।
अध्यक्षज्यू,
सिंहदरबारबाट गरेको आन्दोलन चाहिँ सुन्ला सरकारले?
सुन्नुपर्छ, देश दुनियाँले सुन्छ, मानव अधिकारवादी सङ्घ संस्थाहरूले सुन्छ, यो सबैलाई चाहिँ ध्यान आकर्षित गराउन हामीले यो कार्यक्रम।
अध्यक्षज्यू, केही समय अगाडि यहाँ पनि पुलिस आइपुग्यो, हजुरको चाहिँ यो संसदीय दलको कार्यालय बाहिरपट्टि पनि अलिकति के के भयो भन्ने कुरा हामीले सुनेका थियौँ, के हो त्यो चाहिँ खास गरी?
अब सिंहदरबारभित्र प्रहरीहरू आउनु यसलाई त्यो अन्यथा लिनुपर्ने कुरा छैन, तर अस्वाभाविक
अस्वाभाविक तरिकाले हो।
रूपले जुन उपस्थिति भयो, अब त्यसलाई चाहिँ नि हामीले पनि याद गरिराखेका थियौँ, तर अब त्यसलाई अहिले धेरै टिप्पणी गर्नुपर्ने केही जरुरी छैन।
मैले यहाँ ठ्याक्कै जोडिहालेँ, मान्य ज्ञानेन्द्र शाही हुनुहुन्छ।
आज
यो टोपीको विषयमा पनि कुरा भयो मान्यज्यू, टोपी चाहिँ निकालिदिनुहोस्, उतारिदिनुहोस् भन्ने कुरा पनि भयो। तपाईँहरूका साथीहरू त्यहाँ बाहिर हुनुहुन्थ्यो, तपाईँले टोपी लगाइरहनु भएको छ, के हो यो?
पहिला यिनले भ्रष्टाचार गर्न रोकुन्, त्यसपछि यो टोपी निकालौँला।
यो टोपीमा चाहिँ के दोष देखियो? उहाँ माननीय अध्यक्षज्यूको यहाँ तस्बिर छ, अनि भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सर हो भन्ने लेखिरहेछ, तर यो टोपी नै निकाल्नुहोस् भन्ने अवस्था आयो।
अब भ्रष्टाचार गरेर खानेलाई यो चाहिँ विषको रूपमा प्रयोग भएको छ।
के भन्नुहुन्छ यसलाई?
अब भ्रष्टहरू डराएका छन्, यही
अध्यक्षज्यू, तपाईँको जुन स्ट्याटस छ त्यसलाई विभिन्न तरिकाले टिका टिप्पणी गरिरहेको छ, के लेख्न खोज्नु भएको थियो त्यो स्ट्याटस?
अलिकति नजिकमा हेरौँ त, अलिकति फराकिलो भएर। स्ट्याटसमा प्रष्टै रूपले हामीले लेखेको छौँ, आजको प्रदर्शन भनेको प्रतीकात्मक रूपमा हो र त्यो शान्तिपूर्ण हुन्छ। कुनै ठुलो नारा जुलुस निषेधित क्षेत्रमा प्रवेश गर्ने होइन कि हामी निश्चित नेतृत्व तहका मानिसहरू निषेधित क्षेत्रमा प्रवेश गर्छौँ र प्रदर्शन गर्छौँ भनेर भनेका थियौँ। र यो अहिले अघि पनि भने, प्रजातन्त्र भन्ने, लोकतन्त्र भन्ने, गणतन्त्र भन्ने, तर यति यति मात्रै कुरा बोल, यो यो मात्रै बोल्न पाइन्छ, यहाँ यहाँ मात्रै हिँड्न पाइन्छ, यहाँ यहाँ मात्रै प्रदर्शन गर्न पाइन्छ भनेर मानिसको मौलिक हकलाई, अधिकारलाई जसरी सङ्कुचित बनाउँदै लगिएको छ, मान्छेको मुख थुन्ने प्रयास चाहिँ प्रारम्भ भएको छ। लोकतन्त्र गणतन्त्रको नाममा निरङ्कुशता जसरी लाद्न खोजिएको छ, त्यसको विरुद्ध हामीले आज साङ्केतिक रूपमा मात्रै प्रदर्शनको यो कार्यक्रमको आयोजना गरेका हौँ। त्यसकारण यो कार्यक्रम पूर्ण रूपमा शान्तिपूर्ण हुन्छ, प्रतीकात्मक हुन्छ।
हस्, धन्यवाद।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष लगायत।
बाहिर निक्लिँदैछ। जुन 15 गतेको घटनामा सरकारले चाहिँ घटनालाई छानबिन नगरिकन
राष्ट्रिय प्रजातन्त्र पार्टीको सिंह नेताहरू, सांसदहरू यसरी सिंहदरबारभित्र नै, निषेधित क्षेत्रभित्र नै प्रदर्शनमा उत्रिएका छन्। उहाँहरू मौन तरिकाले सिंहदरबारभित्रबाटै बाहिर निस्किँदै हुनुहुन्छ। यतिखेर हामी यहाँबाट यहाँको ताजा दृश्य देखाइरहेका छौँ दर्शकवृन्द।
दर्शक तपाईँ देख्न सक्नुहुन्छ यो सिंहदरबार परिसर हो र यहाँ यति बेला राप्रपाका पार्टी अध्यक्ष राजेन्द्र लिङ्देन साथै प्रवक्ता ज्ञानेन्द्र शाही साथै अन्य नेताहरू यसरी मार्च पास गर्दै आन्दोलन स्थलतिर जाने तयारी गर्नुभएको छ। उहाँले ब्यानर पनि
देख्न सक्नुहुन्छ, तिनकुने घटनाको न्यायिक छानबिन आयोग यहाँ देख्न सक्नुहुन्छ।
यहाँ आन्दोलन देख्न सक्नुहुन्छ, ब्यानर
दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ सिंहदरबारभित्र नै
देख्न सक्नुहुन्छ। यहाँ यति बेला यहाँ यसरी यहाँ
उहाँहरूले
राप्रपा अध्यक्ष
नगरौँ न, यो भ्रष्ट सरकारमा यो
सिंहदरबारभित्रबाट यो दृश्य
सिंहदरबारभित्रै र उहाँले पम्पलेट राख्नु भएको थियो दर्शकबिन, पम्पलेट पनि प्रहरीले खोसेर लगेको छ।
ब्यानर पम्पलेटहरू
पम्पलेट नै खोस्ने अवस्था रह्यो। अध्यक्ष, पम्पलेट चाहिँ किन खोसियो?
यो कुरालाई कसरी लिनु भएको छ? तपाईँहरूको एउटा पम्पलेट नै
यो पम्पलेटमा के थियो? त्यो खोस्नुपर्ने के थियो?
तपाईँहरूले पनि देख्नु भएको छ, मूल रूपमा आज हामीले निषेधित क्षेत्र घोषणा गरेर मानिसका अधिकारलाई, जनताका अधिकारलाई सङ्कुचित गरिने जुन प्रयास छ त्यसको विरुद्ध र तिनकुने घटनाको न्यायिक छानबिन आयोग गठन र त्यहाँ पक्राउ परेका मानिसहरूको रिहाईको कुरालाई हामीले चाहिँ नि अहिले हाम्रो प्ले कार्ड मार्फत प्रदर्शन गरेका हौँ।
मान्यज्यू, आज यो अलि फरक देखियो होइन? सिंहदरबारबाट यसरी नै आन्दोलन भएको अहिलेसम्म दृश्यहरू देखिएका छैनन्, बाहिर देखिएका छन्। यसले चाहिँ के सन्देश दिन खोजेको?
हामी फरकै गर्न चाहन्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जुन गलत ढङ्गले व्याख्या गरिएको छ कि यो हिंसात्मक क्रियाकलाप गर्न चाहिँ नि उद्धत छ, राष्ट्रिय प्रजातन्त्र पार्टी हिंसामा विश्वास गर्छ जस्तो जुन परिभाषित गर्न केही दिनदेखि खोजिएको छ कि राष्ट्रिय प्रजातन्त्र पार्टीले शान्तिपूर्ण ढङ्गले आफ्नो कुराहरू देश दुनियाँले सुन्ने गरी नयाँ नयाँ ढङ्गले आकर्षित गर्छ भन्ने सन्देश दिन पनि हामीले यो कार्यक्रम गरेका हौँ।
अब यही तपाईँले पर्चा पम्पलेट देखाइसक्नुभयो, यो चाहिँ निषेधित क्षेत्रभित्र पर्छ कि पर्दैन?
हो, हामीले सरकारले निषेधित क्षेत्रमा आउन पाइँदैन होइन
ए हाम्रा साथीहरूलाई पक्राउ गर्यो अरे है।
के भयो रे प्रवक्ताज्यू?
भनेर चाहिँ पक्नु न होइन पाइँदैन भनेको थियो।
दर्शकबिन, यतिखेर सिंहदरबार परिसरबाटै राप्रपाका नेताहरू समाइएको कुरा
हामी निषेधित क्षेत्रमै आएर हामीले हाम्रो चाहिँ कुराहरू राख्यौँ।
यहाँ तपाईँहरूको अहिले
कसलाई समाइएको छ?
अहिलेसम्म लगायतको समातेको छ अरे हाम्रो साथीहरूलाई।
कार्यकर्ताहरू समाइयो भन्ने कुरो
तपाईँहरूको सिंहदरबारभित्रबाटै समाइयो।
साथीहरूलाई
कतिजना समाए केही अनुमान लगाउनु?
कति समातिया छ अब सोध।
अध्यक्षज्यूलाई एउटा चाहिँ न्यायिक आयोगको कुरो गर्नुभएको छ तपाईँले, छानबिन आयोग। सरकारले के भनेको छ, गृहमन्त्रीले के भन्नुभएको छ भने जो जो दोषी हो तिनीहरू देखिएका छन्, भिडियोहरू आएको छ, प्रमाणहरू आएको छ, त्यसको आधारमा कारबाही प्रक्रिया अगाडि बढिरहेको छ, अब आयोग किन चाहियो भनेर उहाँले भन्नुभएको छ। छानबिन समिति।
होइन, सरकारले भनेको सबै कुरा मान्ने भएको भए र उसले भनेको सबै कुरा ठिक हुने र सत्य हुने भएको भए त हामीले यो विरुद्ध प्रदर्शन किन गर्नु पर्थ्यो र यो न्यायिक आयोगको गठनको किन माग गर्नु पर्थ्यो? कि जनता जान्न चाहन्छन् कि कैयौँ किलोमिटर पर रहेको आन्दोलनसँग कुनै सम्बन्ध नभएका रेबिका खत्री लगायतका मानिसहरूलाई किन गोली लाग्यो, सबिन महर्जनहरूले, सुरेश रजकहरूले किन ज्यान गुमाउनु पर्ने परिस्थिति निर्माण भयो, कसका कारणले भयो, होइन कसको कारण, सुन्नुहोस् न, कसको कारणले भयो भन्ने कुरा सार्वजनिक हुनु पर्यो, त्यसमा को हो मुख्य कारक भन्ने कुरा आउनु पर्यो भनेर हामीले भने
त्यो त फेरि आगो लाउने मान्छेले यहाँ पुरा त्यो खोपेर राखेको ट्याटु त्यो देखिएको छ, त्यसमा आगो लाउनेको चाहिँ देखिएको छ है अध्यक्ष, ट्याटु सहित।
होइन। धेरै कुरा देखिएको छ, त्यसैले प्रश्न आउनु पर्यो, अब कमिसन बनेर यसको निष्कर्ष बाहिर आउनु पर्यो भन्ने कुरा।
जस्तो तपाईँहरू जति बेला दलको कार्यालयबाट निस्किनु भयो त्यति बेला धेरै मान्छेहरू हुनुहुन्थ्यो। अब चाहिँ अध्यक्षज्यू हुनुहुन्छ, प्रवक्ताज्यू हुनुहुन्छ, एक दुईजना मान्यज्यू बाहेक सबैजनालाई चाहिँ प्रहरीले लगिसक्यो, समातिसकेको छ भन्नु परेन, हामीहरूले देखिरहेछौँ। अब यसमा चाहिँ के भन्नुहुन्छ?
मैले प्रहरीलाई भन्न चाहन्छु, सरकारलाई भन्न चाहन्छु कि यस प्रकारको गलत क्रियाकलाप नगरोस्, किनभने हामी मूल रूपमा आज निषेधित क्षेत्रमा 5 जना भन्दा बेसीले प्रदर्शन गर्न नपाउने भन्दा 7 जना माननीय सांसदहरू, पार्टीका पदाधिकारीहरू यहाँ छौँ।
त्योदेखि बाहेकका अरू कार्यकर्ताहरूलाई, यस कार्यक्रममा संलग्न नभएकाहरूलाई, हाम्रा सहयोगीहरूलाई पक्रेर जुन काम गरेको छ प्रशासनले, म त्यसको चाहिँ निन्दा गर्न चाहन्छु र तत्काल उनीहरूको रिहाईको माग गर्छु।
तपाईँहरूको शान्तिपूर्ण आन्दोलन भनिरहँदा प्रहरीबाट जुन प्रकारको यो भइरहेको छ नि, संसद दलको कार्यालय आएर बसिदिनु, अहिले यसरी पक्राउ गर्नु, यसलाई कसरी हेर्नु भएको छ? शान्तिपूर्ण होइन तपाईँहरू पनि अराजक गतिविधितर्फ लाग्यो।
अब डिएसपी साहब आइसक्नु भएको छ। अब सम्भव गर्ने तयारी गरेको छ।
डिएसपी साहब आउनु भएको छ।
डिएसपी साहब आइसक्नु भएको छ र सिंहदरबारभित्रै यो दृश्य देखाइरहेका छौँ।
गेटमा पुग्दै गर्दा सिंहदरबारको मुख्य गेटमा छौँ।
देख्न सक्नुहुन्छ डिएसपी साहब आएर
मुख्य गेटमै उहाँलाई मान्यज्यू अवस्था आएको छ।
त्यही राख्ने हो कि लाने हो के हो?
यो अवस्था किन आयो हेर्नुहोस्, ठ्याक्कै गेटबाट बाहिर निस्किने अवस्था आइरहँदा
भनेपछि अध्यक्षज्यू जाने हो त, अब के गर्ने हो तपाईँ अध्यक्षज्यू?
माननीय शाही
अध्यक्षज्यू
राजेन्द्र लिङ्देन, अध्यक्ष राजेन्द्र लिङ्देनलाई गिरफ्तारी गरिसकेको छ।
र उहाँलाई समाइएको छ प्रहरीले चाहिँ सुरक्षित ठाउँतर्फ।
गिरफ्तारी
यतिखेर हाम्रो सिंहदरबारको भित्रको दृश्य देखाइरहेका छौँ भने दर्शक महानुभावहरू तपाईँले देखिराख्नु भएको छ ज्ञानेन्द्र शाही लगायतको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनको टोलीलाई चाहिँ प्रहरीले
सक्नुहुन्छ। लगायतका नेताहरू पक्राउ गरिएको छ।
अरूलाई पनि यता तपाईँ चाहिँ जोगिनुभयो मानेज्यू, तपाईँ चाहिँ जोगिनुभयो,
म जोगिएको होइन, म लुकेको छैन यता।
यही हुनुहुन्छ।
यस बेला पक्राउ गरेका छन्। यति बेला
माननीयज्यू, अब तपाईँका नेताहरूलाई पक्राउ गरिसक्यो माननीयज्यू, के भन्छ?
सुन्नुहोस्, यो सरकारकै यही हो गणतन्त्र।
हजुर, तपाईँहरू हाम्रो माननीय अब के तपाईँ
मान्यज्यू, के हुन्छ? तपाईँहरूका अध्यक्ष सहित प्रवक्ता लिएर गइसक्नु भएको छ।
यी भ्रष्टाचारी, यी गणतन्त्रवादी, यी तस्करहरूले चलाएको मुलुकमा यही हो, नेपाली जनताले देखिराखेको छ।
अब के तपाईँ चाहिँ आन्दोलन स्थलतिर जानुहुन्छ जहाँ तपाईँका शुभेच्छकहरू समर्थकहरू छन्?
हामी त्यहीँ जान थालिरहेको छौँ। कतिजनालाई समात्ने, लाखौँ लाख उत्रिन्छ नेपाली जनताहरू।
निषेधित क्षेत्रभन्दा पनि
तपाईँको शीर्ष तहका नेताहरू त सबै पक्राउ पर्नुभयो,
जनताकै बलमा यो आन्दोलन भइराखेको छ।
तर निषेधित क्षेत्रभित्र फेरि सिंहदरबारभित्रै नाराबाजी गर्नुभयो तपाईँहरूले।
त्यो त हामीले त लुकाएर गरेका थिएनौँ। निषेधित एरिया तोड्छु भनेको थिएँ, गृहमन्त्री र प्रधानमन्त्री कार्यालयको अगाडिबाट गरिकन देखाएका छौँ।
ए
यसको सन्देश के जान्छ?
यो केलाई चाहिँ के तोडेको भन्नु मान।
यहाँबाट पक्राउ गरेर माननीयज्यू, अब तपाईँका नेताहरूलाई पक्राउ गरिसक्यो माननीयज्यू, के भन्छ?
सुन्नुहोस्, यो सरकारकै यही हो गणतन्त्र।
हजुर, तपाईँहरू हाम्रो माननीय अब के तपाईँ
मान्यज्यू, के हुन्छ? तपाईँहरूका अध्यक्ष सहित प्रवक्ता लिएर गइसक्नु भएको छ।
यी भ्रष्टाचारी, यी गणतन्त्रवादी, यी तस्करहरूले चलाएको मुलुकमा यही हो, नेपाली जनताले देखिराखेको छ।
अब के तपाईँ चाहिँ आन्दोलन स्थलतिर जानुहुन्छ जहाँ तपाईँका शुभेच्छकहरू समर्थकहरू छन्?
हामी त्यहीँ जान थालिरहेको छौँ। कतिजनालाई समात्ने, लाखौँ लाख उत्रिन्छ नेपाली जनताहरू।
जनताबाट सरकार झन्झन टाढो हुँदै जाने अवस्था सिर्जना गरेको छ अनि सरकारको नजिकै गएर प्रदर्शन गरौँ र सुनौँ भनेर हामीले यो प्रतीकात्मक रूपमा यो कार्यक्रमको आयोजना गरेको छौँ।
न्यायिक
सिंहदरबारबाट गरेको आन्दोलन चाहिँ सुन्ला सरकारले?
सुन्नुपर्छ, देश दुनियाँले सुन्छ, मानव अधिकारवादी सङ्घ संस्थाहरूले सुन्छ, त्यो सबैलाई चाहिँ ध्यान आकर्षित गराउन हामीले कार्यक्रम।
अध्यक्षज्यू प्रहरीले यति बेला खोजिरहेको छ भने उहाँहरूले देखाउनु
अध्यक्ष
यो भ्रष्ट सरकारलाई यो
राजेन्द्र लिङ प्रहरीले उहाँहरूले समातेको पर्चा पम्पलेटहरू फालिदिएको छ च्यातेर, यतिखेर देख्न सक्नुहुन्छ।
मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। यति बेला यो सिंहदरबारभित्रको दृश्य देखाइरहेका छौँ भने दर्शक महानुभावहरू तपाईँले देखिराख्नु भएको छ ज्ञानेन्द्र शाही लगायतको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनको टोलीलाई चाहिँ प्रहरीले यति बेला भ्यानमा लगिएको छ।
तपाईँहरूले देख्न सक्नुहुन्छ सिंहदरबारको गेटभित्रैबाट अध्यक्ष राजेन्द्र लिङ्देन
भ्रष्टाचारी सरकार मुर्दाबाद। यो भ्रष्टहरूको अन्तको दिन सुरु भएको छ।
र यति बेला प्रहरीको भ्यानमा उहाँहरूलाई
सिंहदरबारबाट यति बेला उहाँहरूलाई चाहिँ पक्राउ
गरिएको छ भने
अब तपाईँका नेताहरूलाई पक्राउ गरिसक्यो माननीयज्यू, के भन्छ?
सुन्नुहोस्, यो सरकारकै यही हो गणतन्त्र।
हजुर, तपाईँहरू हाम्रो माननीय अब के तपाईँ
मान्यज्यू, के हुन्छ के हुन्छ? तपाईँहरूका अध्यक्ष सहित प्रवक्ता लिएर गइसक्नु भएको छ।
यी भ्रष्टाचारी, यी गणतन्त्रवादी, यी तस्करहरूले चलाएको मुलुकमा यही हो, नेपाली जनताले देखिराखेको छ।
अब के तपाईँ चाहिँ आन्दोलन स्थलतिर जानुहुन्छ जहाँ तपाईँका शुभेच्छकहरू समर्थकहरू छन्?
हामी त्यहीँ जान थालिरहेको छौँ। सबैजनालाई समात्ने लाखौँ लाख उत्रिन्छ नेपाली जनताहरू।
निषेधित क्षेत्रभन्दा पनि
तपाईँको शीर्ष तहका नेताहरू त सबै पक्राउ पर्नुभयो।
जनताकै बलमा यो आन्दोलन भइराखेको छ।
यहाँभन्दा अगाडि नबढ्नु होला।
कसैले पनि यहाँ लगाइएको प्रहरीले निषेधित क्षेत्र रोक्नको लागि लगाइएको ब्यारिकेडमा क्षति पुर्याउने काम नगर्नुहोला, अन्यथा प्रहरीले सिलसिलेवार बल प्रयोग गर्न बाध्य हुनेछ। हामी यहाँहरूलाई विनम्र अनुरोध गरिरहेको छौँ, कसैले पनि ब्यारिकेडमा क्षति पुर्याउने काम नगर्नुहोला। तपाईँहरू निषेधित क्षेत्रको अन्तिम बिन्दुमा हुनुहुन्छ, निषेधित क्षेत्रको अन्तिम बिन्दुमा हुनुहुन्छ, त्यसकारण यो ब्यारिकेडमा आएर कन्फ्रन्टेसनको अवस्था सिर्जना नगर्नुहोला।
तपाईँहरू अहिले निषेधित क्षेत्रको अन्तिम बिन्दुमा हुनुहुन्छ। निषेधित क्षेत्रको बिन्दुमा हुनुहुन्छ। कोही कसैले पनि यो निषेधित क्षेत्रमा राखिएको ब्यारिकेडलाई क्षति पुर्याउने, ब्यारिकेडलाई धक्कामुक्की गर्ने, प्रहरीसँग कन्फ्रोन्टेसन गर्ने कामको क्रियाकलाप कसैले नगर्नु होला, अन्यथा प्रहरीले बल प्रयोग गर्न बाध्य हुनेछ। कोही कसै पनि ब्यारिकेडलाई तान्ने, ब्यारिकेडलाई क्षति पुर्याउने कार्य नगर्नु होला। हाम्रो विनम्र अनुरोध छ यहाँहरूलाई, कृपया यो नेपालको प्रचलित कानुन बमोजिम निषेध गरिएको क्षेत्र हो। यहाँ कुनै पनि सभा, कुनै पनि जुलुस, कुनै पनि आन्दोलनका कार्यहरू गर्न पाइँदैन। तपाईँहरूले कुनै पनि आन्दोलनका कार्यक्रमहरू घोषणा गर्दा स्थानीय प्रशासनले 2028 बमोजिम, स्थानीय प्रशासनले 2028 बमोजिम तपाईँहरूले त्यसको अनुमति लिनुपर्छ, त्यसको रुटको अनुमति लिनुपर्छ। सो बाहेक तपाईँले गरिएको यो कार्य गैर कानुनी हुन जान्छ र यो गैर कानुनी कार्यमा प्रहरीले आवश्यक बल प्रयोग गर्छ, प्रहरीले आवश्यक बल प्रयोग गर्छ। अन्यथा यहाँहरूले केही पनि यस्ता खालका गतिविधिहरू नगरिदिनु होला। हाम्रो विनम्र अनुरोध हो। हामी पटक पटक अनुरोध गरिरहेको छौँ यहाँहरूलाई, कोही कसैले पनि निषेधित क्षेत्रको उल्लङ्घन गर्ने कार्य नगर्नुहोस्। हाम्रो विनम्र अनुरोध हो। स्थानीय प्रशासनले 2028 बमोजिम।
आएको छौँ कि राष्ट्रवादी भएर आएको छौँ?
नहुने
तिमीहरूमा पनि एउटा शुद्धता ल्याउनु परेको छ।
गोलीको देश हो यो।
अधिकार भएर आएको छ सर।
मलाई पत्रकारलाई पनि विरोध गरे।
सुन्नु न, तपाईँहरू निषेधित
कमान्डरले प्रहरीलाई गाडीले हान्दै
होइन, उनीहरू
प्रहरीले हानेको होइन,
यो छैन, गलत कुरा हो, गलत कुरा
जानु पर्यो।
गाडी हुर्काएको दुर्गा प्रसाईले थियो नि त।
हो। हुर्काउँछ त जेलमा इन्टर कहाँ आउँदैछ त? उसलाई इन्टर काउन्ट गरेको
सच्चा नेता हो, सत्यको पछाडि हिँडेको
त्यसो भए तपाईँले भन्दै हुनुहुन्छ कि गिरफ्तारी भएका अथवा पक्राउ परेका नेताहरू, राप्रपा नेताहरू चाहिँ एकदम शुद्ध थिए तपाईँले भन्दै हुनुहुन्छ होइन?
शुद्ध शुद्ध गिरफ्तारी भएका नेतामा कुनै दाग छैन, कुनै खोट छैन।
शुद्ध छन्, शुद्ध छन्, छैनन्।
भुट्टा छैन, घुस खाएको छैन, दमन अन्याय अत्याचार गरेपछि कसरी तपाईँले नराम्रो भन्नुहुन्छ?
कि राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, भ्रष्टाचार विरोधको कारवाही गर्न खोज्दा तिनीहरूलाई फसाइएको हो।
त्यसो भए गाडी,
र तिमी पत्रकार पनि शुद्ध बन, तिमीहरू दलालका मध्येहरू नबन, होसियार।
त्यसो भए सुन्नु न, त्यसो भए छ नि तपाईँ आरोप लगाउनु तपाईँले
एक दिन जनताले
12 भाइ भाइ
भन्नुहोस् न,
कारवाही गर्नेछन्।
सुन्नुहोस् न।
सत्य कुरा सम्प्रेषण गर्नुहोस्।
अनि त्यो प्रहरी अधिकारीलाई मिचेर अथवा
मृत्यु त होइन,
प्रहरी कसले बिजायो?
गाडी हुर्काएको कसले थियो?
मिच्न सक्नुहुन्छ
पहिला
सरेन्डर गरे,
भने
कसले हारो सुइग्यास?
उनले सरेन्डर गरे हो,
त्यसलाई किन छोडिदियो?
कसले हो सुइग्यास हानो?
पत्रकारले गोली हान्न सक्थ्यो।
गलत चिज हो। ऊ सरेन्डर हुन गयो,
त्यहाँ पनि एउटा
डाइरेक्ट अगाडि कसले
ज्यान बचाइदियो भन्न यस्ता गलत आरोप लाउन पाइँदैन।
राजनीति छ, त्यहाँ पनि राजनीति छ, त्यहाँ पनि राजनीति छ।
धक्का आगो लाउने गोलीको
त्यसो भए आजको आन्दोलन तपाईँहरू अराजक गर्नुहुन्छ? त्यसो भए
अराजक होइन,
होइन,
अराजक कुरा गर्नु,
तर यी नेताहरूलाई भित्र मन्त्रालयभित्र छिरेर थुतेर फाल्ने योजना छ।
उसले गर्यो भने गर्छौँ।
थुतेर फाल्ने हो दलाली नेतालाई, अरूलाई होइन। तर पुलिसले संरक्षण नदेऊ। जनताका पक्षमा लाग्छौ कि
निषेधित क्षेत्र
सत्य कुरा
दलालका पक्षमा लाग्छौ?
तोड्छु भन्ने, कोही
यो कुरा होसियार,
कहाँ निषेध क्षेत्र?
शान्तिपूर्ण भन्ने त्यो मिलेन नि त
बाटो निषेध क्षेत्र हुन्छ,
यो कुरा होसियार।
सर।
बाटो निषेध क्षेत्र हुन्छ।
निषेध क्षेत्र कसका बाउको दाइजो हो?
त्यसका बाबुको बाटो हो,
कसका बाउको दाइजो हो निषेध क्षेत्र?
यो दलाल
बाटो अनि बाहुन्न
तपाईँको होइन यो बाटो, तपाईँ हिँड्न पाउनुहुन्न, म त हिँड्दिनँ। ल तपाईँ हिँड्न पाउने नपाउने,
सुन्नु न, सुन्नु, त्यसो भए तपाईँहरूदेखि डराएको हो, तपाईँहरूको भिडदेखि डराएको हो? त्यसो
डराएको, डराउनु पर्छ।
डराउनु पर्यो नि, डराउनु पर्यो, नडराएर के हुन्छ?
यिनीहरूको काल आउँछ। अब
गलतै मात्रै गरेको छ, सधैँ तपाईँको राम्रो हुन्छ, गलती मात्रै गर्ने त डराउँछ नि। हामी त स्वच्छ, हामी किन डराउने?
राष्ट्रिय प्रजातन्त्र पार्टीले शान्तिपूर्ण आन्दोलन गर्छ, हिंसाको राजनीति गर्दैन।
आज त भिड छ सर।
सरकारलाई हामी चुनौती दिएका छौँ।
तर एउटा कुरा, तपाईँ विगतदेखि पत्रकारमाथि मात्रै खनिनुहुन्छ कि तपाईँ राजावादी किन खनिनुहुन्छ?
पत्रकार भाइहरूलाई हामी पत्रकार भनेको
पत्रकारले सही सम्प्रेषण गर्नु,
तपाईँहरूले डिफेन्स गर्नुपर्ने हामीले।
कस्तो सही गाडी हुर्काएको होइन सर, कसरी सही हुँदैन?
गलत
अब हतियार बचाउनु परेन।
सरेन्डर हुन गएको त्यसलाई भन्छन् मलाई
के बोल्नै नहुने पत्रकारले?
आओ आओ भन्दै दुर्गा प्रसाईको
बचाइदेऊ, आऊ मलाई
अनि
तपाईँ सपोर्ट गर्नुहुन्छ
बचाइदेऊ भने हो।
त्यो दुर्गा प्रसाईको कुरा हो, त्यो
त्यो कुरा
इन्काउन्टर गरेर
हाम्रो राष्ट्रिय प्रजातन्त्र
नगर्नु, त्यसलाई ननिकाल्नु।
मार्ने योजना बनाएको
संसदमा चाहिने रविन्द्र रिसाको कुरो होइन नि।
अथवा दुधले नुहाएको जस्तो कुरा गर्नुहुन्छ नि सर?
कस्तो कुरा गर्नुहुन्छ? हामी आन्दोलनमा दुर्गा प्रसाईको आन्दोलनमा सहभागी हुन गएको हो।
होइन, बम हान्ने चाहिँ राम्रो, बम खाने चाहिँ नराम्रो तपाईँले भन्नु खोजेको त्यही।
हामी चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले हिंसाको
त्यो राम्रो
हामीले बम खाइदियोस्
हामीले चाहिँ
तपाईँहरू देख्नु भएन त्यो ग्यास लिएर आएर हामीलाई धुवा उडाएको,
सरकारले सुन्नुहोस्,
तपाईँहरूले
दिनभरि धुवा खाएका छौँ हामीले।
डेट गएको ग्यास किन हानेको?
डेट एक्सपायर भएको ग्यास उडाएर जनता, लाखौँ जनतालाई रोगी बनाइएको छ।
राष्ट्रिय गान सलाम गरेर छातीमा हात राखेर
यी मेरा आँखा राता राता भएछन्, यो ग्यासको असर हो।
भोलि बिहान जनताको मेरो स्वास्थ्यको जिम्मेवारी को? तपाईँहरू देखेर पनि तपाईँले त्यसलाई उल्टो प्रचार गर्नुहुन्छ। जनतालाई ल्याएर हानेको देखेर पनि तपाईँ दलाली नेताको
व्यक्त गरिसकेका छ नि, त्यसपछि त्यो भन्नु
होइन, दुःख त उहाँले व्यक्त गर्नुभयो, तपाईँहरूलाई पनि केही न केही त सन्देश दिनुभयो होला, यो चाहिँ गलत भयो, यसलाई चाहिँ अब सच्याएर अगाडि बढ्नुपर्छ अथवा जनतालाई अझ धेरै सडकमा उतार्नुहोस्, केही भन्नुभयो कि के
त्यो राजाले गरेको होइन, बिचको मान्छेले गरे हुनाले राजाले त्यो भन्ने कुरै भएन नि, त्यो राजाले गर्ने कामै होइन त्यो त।
केही पनि
त्यो त चाहिँ अर्को चाहिँ नि पक्षहरूले जुन सरकारले नै गराएको हो नि त्यो त होइन।
तपाईँ ढुक्क हुनुहुन्छ सरकारले गराएको भनेर?
हामी एकदम तपाईँहरू जस्तो पत्रकार साथीहरूले बुझ्नुहोस् न, त्यहाँको सामूहिक सञ्चार हेर्नुहोस्, त्यही भएर प्रश्न हुन्छ नि। मञ्चमा इतिहासमा मञ्चमा टियर ग्यास कहिले हान्ने छ संसारमा?
तर
त्यो तिनीहरू टेरोरिस्ट हो, हेर्नुहोस्, आतङ्कवादी हो, त्यो मञ्चमा त त्यसो हान्ने। तर मञ्चमा टियर ग्यास नेपालमा पहिलोचोटि हो।
होइन, मलाई अझै पनि जनताले बुझ्न खोजेको चाहिँ राजासँग त्यत्रो खाना खानुभयो, सबै नेताहरू उपस्थित हुनुभयो, केही न केही त सन्देश त आयो होला।
त्यो त भेटिरहने हाम्रो त्यो रेगुलर जस्तै कुरो हो, खास त्यस्तो कुरो केही छैन।
अनि यो जस्तो वैशाखको खरेडी जस्तै भएन राजावादीहरूको आन्दोलन सुक्दै गयो नि होइन, लाग्दो हेर्दाखेरि
तपाईँ हेर्दै हेर्दै जानुहोस् है। हामीले कहिले चाहिँ एउटा आउनु देखाउँछ, कहिले दुईवटा, कहिले पाँचवटा, कहिले चाहिँ नि ठ्याक्क यसै देखाइदिन्छ क्या। हेर्नुहोस्,
पोखराको त्यो जुन भ्रष्टाचार काण्ड अहिले बाहिरिएको छ नि, तपाईँकै पार्टी अध्यक्षले चाहिँ त्यो बाहिर भयो, तर चाहिँ ठुला माछा चाहिँ उहाँले लुकाउनु भयो भन्ने आरोप छ, के भन्नुहुन्छ?
त्यो त त्यो हेरेर थाहा भइहाल्छ नि। त्यो सम्बन्धित आयोग जो समितिमा पेस हुने बाँकी छ, त्यो समितिले कस्तो निर्णय गर्छ, त्यो एउटा प्रतिवेदन पो दियो त, त्यो प्रतिवेदनलाई ठिक बेठिक त फेरि होल कमिटीले प्रोपर्टी हो, कमिटीले त्यसलाई चाहिँ लेखा समितिले कसरी चाहिँ त्यसलाई लिन्छ त्यसमा भर पर्छ।
अब विगतमा पनि यस्ता धेरै ठुला घोटालाहरू भनौँ, भ्रष्टाचारका काण्डहरू त्यत्तिकै अहिलेसम्म कता छन् कता छन् थाहै छैन, त्यस्तै हुने हो कि यो पनि?
त्यो त अब म के भन्नु र, त्यो
मान्यज्यू, आजको आन्दोलनको विषयमा कुराकानी गरौँ। सुरुदेखि नै निषेधित क्षेत्र तोड्ने भनेर प्रदर्शनकारीहरूले भनिराख्नु भएको छ। हाम्रो भरपुर तयारी हो निषेधित क्षेत्र तोड्ने।
होइन, अहिले कार्यकर्ता भन्दा नेताहरूले तोड्ने भन्ने छ। हामीले बिहानै चाहिँ अध्यक्षको ट्विट तपाईँले हेर्नुभयो होला, अध्यक्षहरू त्यसै चाहिँ नेताहरूलाई एउटा हौसला बढाउन कार्यकर्ता जम्मा भएको।
घटना पनि निषेधित क्षेत्रमा जब प्रहार भइसके पछाडि प्रहरीहरूमाथि ढुङ्गामुढा भइसके पछाडि अश्रु ग्यास प्रहार गरेको भन्ने प्रहरीले दाबी गरिरहँदा आज पनि निषेधित क्षेत्र तोड्ने तपाईँहरूको तयारी हो भने आज पनि अराजकता निम्ति
होइन। आज तपाईँको त्यो घटना तपाईँ त्यो कुरो विश्वास गर्नुहुन्छ? तपाईँले सोध्नु त्यो तोडे
जनताको समस्यालाई
प्रश्न गर्ने काम हो, तपाईँ जवाफ
सही कुरा गर्नुपर्छ। सही गर्नु,
गाडी हुर्काएको होइन त दुर्गा प्रसाईले
उहाँले गलत गरे हो, गलत गरे हो, त्यो कुरा उहाँले सचिनुपर्छ।
सही गरे भन्नुभयो नि त सर यहाँ।
मैले भनेको छु,
तपाईँले किन
नचाहिने कुरा नसोध्नु,
पक्राउ परेका सबै नेताहरू
तपाईँहरू मान्छे भान्ने कुरा नसोध्नु। तपाईँहरूकै साथी मरेको छ, तपाईँहरूकै साथी मरेको छ, तपाईँहरूको नै त्यो देखिया छ भाइ, देखिया छ भाइ।
दमकल भागेर अनि मर्या हो।
हामीले मानव भएर तपाईँहरूले पनि मनबाट
सक्नुहुन्छ भने डिबेट गर्नु सक्नुहुन्न भने म सक्दिनँ
गरेको छैन। किन यो गरे होइन तिमी?
खोइ त क्यामेरा खोज्नुहुन्छ,
तपाईँले यो के गरे? यो के गरे? यो गरे, यो गरे, के गरे?
अधिकार कसले दियो?
यो के गरे भाइ?
अधिकार कसले दियो?
यो के गरे?
अधिकार कसले दियो?
नै।
अधिकार कसले दियो तपाईँलाई? मोबाइल खोज्ने अधिकार कसले दियो तपाईँलाई?
मैले बोलेको छैन अहिले। ल अघि गरेँ, अहिले गरेको ल अहिले अहिले के भयो?
किन खोज्नु भयो क्या? किन खोज्नु भयो? किन
मैले फालेको छु, तपाईँले दिएको छैन।
खोज्ने चाहिँ किन खोज्यो? खोज्नु चाहिँ किन खोज्यो?
तपाईँहरूको प्रश्नै गलत छ क्या।
प्रश्न के गरी तपाईँ सही बनाएर तपाईँहरू चाहिँ सचिनुपर्छ, हामी होइन, तपाईँहरू
तपाईँहरू सचिनुपर्छ भाइ, तपाईँहरू सच्याउनु पर्छ। नै तपाईँहरू हेर्नुहोस्,
प्रश्न गलत भए पनि सही उत्तर दिनुहोस् न।
10% राष्ट्रवादी मुद्दामा 10% मात्रै समर्थन छन्, पत्रकारै छैनन्।
सर नमस्कार सर।
नै 10% मात्रै छन्, नै गरेको छैन।
सर नमस्कार, प्रश्न गलत भए सही उत्तर दिनुहोस् न त।
दिएको छु, दिएको छु। ल भन्नुहोस् न, ल सोध्नुहोस्।
जसरी तपाईँ अहिले पत्रकारसँग खनिने चाहिँ
नै यस्तो यहाँ हेर्नुहोस्, पत्रकार भएर पनि पत्रकारले सही सत्य तथ्य समाजको समस्या जनताले पाएको पीडालाई सही हिसाबले बाहिर ल्याइदिनु पर्छ। अहिलेको पत्रकार पत्रिका के देखिएको छ भने हेर्नुहोस्, म कान्तिपुर डेली पढ्छु, मैले पढ्न छोडिदिएँ। अन्नपूर्ण पोस्ट डेली पढ्छु, मैले पढ्न छोडिदिएँ होइन। अनि किन भन्दा पत्रिका पनि बायस भयो। पत्रकारले जनताको समस्यालाई उजागर गर्ने हो, सही तथ्य कुरालाई बाहिर ल्याउनु पर्यो। जस्तो अघि दुर्गा प्रसाईले गाए, उहाँको गल्ती हो होइन, गल्तीको भएको कुरा सबैले सच्याउनु पर्छ होइन। पत्रकारबाट पनि गल्ती भएको छ। हेर्नुहोस्, राष्ट्रको अहिलेको परिप्रेक्ष्यमा यहाँ सुन्नुहोस्, एउटा मैले बोलिरहेको छु। आजको राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यक्रम हो यो।
राष्ट्रिय प्रजातन्त्रको यो राष्ट्रवादी कार्यकर्ताहरू सरकारले झुटामुटामा भित्र राखेको छ। उहाँहरूको निशर्त रिहाईको लागि यो कार्यक्रम गरेको हो। होइन नै, पत्रकार पनि सही मर्यादित हुनु पर्यो। पत्रकार हेर्नुहोस्, म सत्य कुरा नरिसाउनुहोस् नै भाइ, एउटा कुरालाई गल्तीलाई नरोक्नुहोस्। हेर्नुहोस्, मान्छे सुध्रिन्छ, गल्ती मान्छे
तपाईँहरूले गर्नुहुन्छ।
नै,
सही पत्रकारको सुन्नु न, सही पत्रकारको भेरिफाई चाहिँ तपाईँहरूले गर्नुहुन्छ।
मैले नै, म भन्नु, मैले भनिहालेँ नि, म डेली कान्तिपुर पत्रिका पढ्ने मान्छे, म डेली अन्नपूर्ण पोस्ट पढ्ने मान्छे।
सुन्नु न, त्यो दिन औषधि ग्यास हामीले पनि खाएको सर, तपाईँ हुनुहुन्छ।
हाम्रो राजा, हाम्रो देश।